नेपाली महिला क्रिकेट टिमले 4 राष्ट्र सम्मिलित T20 series खेल्ने। विमानस्थलबाट समातिएका अडुकिया र 2 चिनिया नागरिक थुनामुक्त। मन्त्रीहरूलाई हरेक महिना प्रगति विवरण बुझाउन भनेको छु भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। मतदान गराएर आफ्नो जनप्रतिनिधिहरूको मूल्याङ्कन गर्दै सिके राउत। सूक्ष्म छानबिन र औँलामा गर्ने बाहेक सबै नेताहरू जेल जान्छन् भन्दै रवि लामिछानेको भनाई। मेस्सीको लगातार गोल, इन्टर मियामी सेमिफाइनलमा। संसद अवरोधको परिणाम, अलपत्र परे संकल्प र सार्वजनिक महत्त्वका प्रस्ताव। 5 दिनका लागि बेनी जोमसोम कोरोला सडक खण्ड पूर्ण रूपमा बन्द। रातिदेखि अझै धेरै पानी पर्ने, सोमबारसम्ममै वर्षा हुने पूर्वानुमान। आज धेरै वर्षासँगै 6वटा प्रदेशमा भारी वर्षा हुने। सांसद सुनिल शर्मा पक्राउमा सरकारको भूमिका शंकास्पद छ भन्दै राजेन्द्र लिङ्गदेनको भनाई। डुब्न लागेको सूर्य जस्ता व्यक्तिबाट अब धेरै काम हुँदैन भन्दै मन्त्री ज्वालाको भनाई। सुन प्रकरण चीन जान लाग्दा पक्राउ परेका 2 चिनिया रिहा। अध्यागमनको नियन्त्रणमा रहेका व्यापारी अडुकिया छोरा रोहन छुटे। सत्ता प्राप्ति राप्रपाको प्राथमिकताको विषय होइन भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। युवाको सिर्जना र क्षमता राष्ट्रका पक्षमा प्रयोग गर्न प्रधानमन्त्री प्रचण्डको अपिल। सुशासनको प्रत्याभूति दिन नसकी सरकार धेरै दिन टिक्दैन भन्दै कंग्रेस नेता शेखर कोइरालाको भनाई। पोखरा महानगरपालिकाले छापामार शैलीमा पृथ्वीनारायण शाहको शालिग हटाए भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ताले भने जनताका लागि स्वास्थ्य र शिक्षा सहज हुनुपर्छ भन्दै महामन्त्री गगन कुमार थापाको भनाई। संसद अवरुद्ध खुलाउन अब कंग्रेसले पहल गर्नुपर्छ भन्दै प्रकाशमान सिंहले भने सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्राविधिक विषयमा गहिरो रुचि देखियो भन्दै काठमाडौँका मेयर बालेन शाहले भने गणतन्त्रपछि भ्रष्टाचार घट्नुको साटो बढ्यो भन्दै बाबुराम भट्टराईको धारणा। पहिरोमा पुरिएर भोजपुरमा एकजनाको मृत्यु। कैलालीमा बाढीले धानबाली र विद्यालयमा पनि क्षति। जेठी नालामा डुबेका किशोर मृत अवस्थामा फेला परे। पश्चिम भारतमा सडक दुर्घटनामा परी 10 जनाको मृत्यु। सत्ता प्राप्ति राप्रपाको प्राथमिकता छैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले नक्कली भुटानी शरणार्थी ललिता निवास र सुन काण्डलाई सूक्ष्म रूपमा अनुसन्धान अघि बढाए औँलामा गन्न सकिने नेता मात्र बाँकी रहने बताएका छन्। पश्चिम नवलपरासीको बर्दघाटमा आयोजित क्षेत्रीय भेलालाई सम्बोधन गर्दै लामिछानेले सरकारले आँट गरेर निडर भएर छानबिन अगाडि बढाए औँलामा गन्ने बाहेक सबै नेता जेलमा पुग्ने दावी गरेका छन्। काण्डका फाइल खुल्न साथ नेताहरू विदेश पलायन हुने क्रम सुरु भएको उनले बताए। प्रदेश संरचना नेताहरूलाई भाग पुर्याउने र रिझाउने ठाउँ रहेकाले प्रदेशको बारेमा गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको उनको भनाइ छ। पार्टीप्रति आएका सबै अभिव्यक्ति र धारणाको बारेमा आफू जानकार रहेको बताउँदै लामिछानेले भने हाम्रो पार्टीलाई आलोचित बनाउन विभिन्न अभिव्यक्ति र धारणाहरू आएका छन्, तर हामी यसको जवाब फर्काउने पक्षमा छैनौँ भन्दै उनले भने हामी पुराना पार्टी जस्तै एकअर्कामा आरोप प्रत्यारोप गर्ने नभई परिणाम दिने गरी काम गर्छौँ भन्दै बताएका छन्। महिलाहरूले सार्वजनिक यातायातका क्षेत्रमा भोगेका समस्यालाई बुझेर चितवनमा ब्लू बस सुरु गरेकोमा पनि बिस्तारै देशभर सेवा विस्तार गरिने लामिछानेले बताए। पद र लाभका लागि रासोपामा कोही आएको भए त्यसलाई पार्टीमा कुनै पनि ठाउँ नभएको बताए। देश बनाउनका लागि आए ठिक छ, नत्र भोलि पार्टी सरकारमा जाँदा लाभ लिन सकिएला, चुनावमा टिकट पाएर जितौँला, ठेक्कापट्टा हात पारौँला भन्ने भए त्यो पुरा हुँदैन भन्दै लामिछानेले भने जब नागरिकमा असल नेता छान्ने क्षमता हुन्छ तब मात्र देशको विकासले गति लिने बताउँदै लामिछानेले नेता छनौट गर्दा आश्वासन र प्रलोभनमा नपरी निर्धक्क असल नेता छनौट गर्न नागरिकहरूलाई आग्रह गरेका छन्। राजस्व अनुसन्धान विभागले गरेको पत्राचारका आधारमा अध्यागमन विभागको कालो सूचीमा परेका दुईजना चिनिया नागरिक थुनामुक्त भएका छन्। राजस्वले कालो सूचीमा राख्न गरेको सिफारिसका आधारमा अध्यागमन विभागले दुई चिनिया नागरिक ली जिलिन र लुई फुयानलाई पक्राउ गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई बुझाएको थियो। अनुसन्धानका क्रममा उनीहरूलाई अहिले थुनामा राख्नुपर्ने कारण नदेखिएकाले चाहिएका बेलामा उपस्थित हुने गरी छाडेका छौँ, केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले भने। उनीहरूसँगै व्यवसायी राकेश अडुकिया पनि थुनामुक्त भएको उनले जानकारी दिएका छन्। राजस्व अनुसन्धान विभागले 3 साउनमा हङकङबाट आएको 155 किलोको सुनसहितको ब्रेक सु बरामद गरेको थियो भने त्यसको 19 दिनपछि यसमा सङ्गठित अपराधको कसुर आकर्षित हुने देखिएको भन्दै थप अनुसन्धानका लागि सीआईबीलाई जिम्मा लगाइएको थियो।
राजस्वको पत्रका आधारमा अर्धागमन विभागले शुक्रबार रोहन अडुकियालाई पक्राउ गरेको थियो। व्यवसायी राकेश अडुकियाका छोरा रोहन दिल्लीबाट आए लगत्तै पक्राउ परेका थिए भने तर उनको संलग्नता खुल्ने आधारहरू नदेखिएको भन्दै सीआईबीले बुझ्न मानेको थिएन। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले पनि त्यस सम्बन्धी सबै विवरण सीआईबीतिर गइसकेको भन्दै अडुकियालाई जिम्मा लगाएका थिएनन्। उनलाई पनि आवश्यक परेका बेलामा उपस्थित हुने गरी छाडिएको स्रोतले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सांसद सुनिल शर्मालाई पक्राउको विषयले सरकारमाथि प्रश्न उठाएको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो भने उनले भनेका छन्, अहिले एक्कासी किन पक्राउ गरियो र किन छाडियो भन्ने प्रश्न सरकारमाथि उठेको बताएका छन्। उनले शर्मामाथि पहिले नै अनुसन्धान सुरु भएकामा अहिले कदापि यस्तो हुनु राम्रो होइन भन्दै उहाँले बताउनुभयो, डाक्टर सुनिल शर्मा पक्राउ प्रकरण यो पहिला नै अनुसन्धान सकिएर बसेको थियो, अहिले नै किन कार्यान्वयन गरियो लिङ्गदेनले प्रश्न गरे। सुनिल शर्माको सत्ता पक्षकै सांसद भएर पनि सरकारका मन्त्रीहरू र सुन तस्कर र भ्रष्टाचारप्रति सरकार पक्षमै मन्त्रीहरूमाथि औँला उठाउनुभयो र फेरि समातेर किन फेरि छोड्नु पर्यो र अरूलाई किन थुनामै राख्नुपर्ने परिस्थिति भयो, त्यो बारेमा अब यो छलफल विषय हुँदैछ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सांसद शर्मालाई बिहिबार उनकै निवासबाट पक्राउ गरेको थियो, तर शुक्रबार जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धानका लागि थुनामा नै राख्नुपर्ने नदेखिएकाले भन्दै छाड्न आदेश दिएको थियो। नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ परेका अरू चिकित्सकहरू भने थुनामै रहेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूको प्राथमिकता सत्ता नभएको पनि बताएका छन् र उनले नेपाली युवाहरूको राजनीति कामै छैन भनेर परबस्ने नभई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने धारणा समेत राखेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्राविधिक विषयमा गहिरो रुचि देखिएको बताएका छन्। आज बुक फ्री फ्राइडे कार्यक्रममा गतिविधि बारेमा सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै मेयर शाहले सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थीहरूमा प्राविधिक विषयको सिकाइप्रति उत्साह देखिएको बताएका हुन्। मेयर शाहले भनेका छन्, सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्राविधिक विषयमा गहिरो रुचि देखिएको छ। सामुदायिक विद्यालयका प्रधानाध्यापक र विज्ञान शिक्षकहरूलाई प्रदान गरिएको रोबोटिक्स, कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्स, ड्रोन टेक्नोलोजी र कोडिङ विषयमा दिएको अभिमुखीकरणमा विद्यालय शिक्षक र विद्यार्थीहरूमा विशेष सिकाइप्रति उत्साह देखिएको छ। महानगरपालिकाले आज बुक फ्राइडे कार्यक्रम अन्तर्गत काठमाडौँका भानु माध्यमिक विद्यालय र पद्योदय माध्यमिक विद्यालयका प्राविधिक विषयको सिकाइ बारेमा अभिमुखीकरण कार्यक्रम सम्पन्न समेत गरेको थियो। काठमाडौँका मेयर बालेन शाहले एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्समा पनि ध्यान दिइरहेका छन् र यस सम्बन्धी ठूला कामहरू हुन सक्ने पनि बताइएको छ। दर्शक महानुभावहरू, देशभर बाढी पहिरोको अवस्था के कस्तो रहेको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। पहिरोमा पुरिएर भोजपुरमा एकजनाको ज्यान गएको छ। जंगलमा निगुरो टिप्न गएका नगरपालिका 2 हेलौछाका स्थानीय 47 वर्षीय पासाङ तामाङको पहिरोमा पुरिएर ज्यान गएको हो। परिवारसँग निगुरो टिप्न झ्यालसिङ्गे जंगलमा गएका तामाङलाई बिहिबार बिहान 10 बजे सडकभन्दा करिब 200 मिटर माथिबाट आएको पहिरोले पुरेको थियो भने ठूलो पहिरोमा परेर बेपत्ता भएका तामाङको बिहिबारदेखि नै सुरक्षा निकाय स्थानीयले खोजी जारी राखेका थिए। खोजी गर्ने क्रममा नयाँ श्रीनाथ गण भोजपुरका सहसेनानी सञ्जीव खत्री, नेपाल प्रहरीका प्रहरी निरीक्षक अर्जुन अधिकारी र सशस्त्र प्रहरी बल 5 नम्बर गुल्म टक्सारका प्रहरी निरीक्षक हरिकृष्ण गिरीको कमान्डमा गएको सुरक्षा निकायको संयुक्त टोली र स्थानीयको समूहले शुक्रबार तामाङलाई मृत अवस्थामा फेला पारेका हुन्। मृतक तामाङको शवलाई कानुनी प्रक्रिया पूरा गरी परीक्षणका लागि जिल्ला अस्पताल ल्याएको प्रहरीले जनाएको छ। त्यसैगरी गत सोमबारदेखि परेको अविरल वर्षापछि आएको बाढीले भजनी नगरपालिका 8 किसान रमेश चौधरीको 2 बिघा जमिन कटानमा परेको छ। बाढीले गाँ जाल्दै गरेको धान बाली बाढीले नष्ट गरिदिएको भन्दै उनले चिन्ता व्यक्त गरेका छन् भने बाढीले घरमा अन्नपात पनि भिजायो, खेतको धान बाली पनि नष्ट गरे। उनले भने बाढीले उनको मात्र होइन भजनी वडा नम्बर 3 र 8 का अधिकांश किसानको धान बाली नोक्सान गरेको छ। भजनी नगरपालिकामा 6000 हेक्टरमा लगाएको धान बाली नष्ट भएको जानकारी दिएको छ। त्यसैगरी बाँकीको खजुरा गाउँपालिका 7 स्थित जेठी नालामा डुबेर बेपत्ता भएका किशोर 3 दिनपछि मृत अवस्थामा फेला परेका छन्। जेठी नालामा पौडी खेल्न गएका खजुरा गाउँपालिका 6 सिमलघारी निवासी 15 वर्षीय विकास सुनार बुधबार अपराह्न 4 बजेतिर बेपत्ता भएका थिए भने बेपत्ता भएको स्थानबाट करिब 200 मिटर तल रहेको पीबीसी इटाभट्टा नजिक नालामा गए राति सुनारको शव फेला परेको इलाका प्रहरी कार्यालय धनौलीका प्रहरी निरीक्षक सन्दीप बेलबासले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक मन्त्रीहरूलाई नमुना कार्य गरेर देखाउने भन्दै कार्य सम्पादन सम्झौता गरिएको बताएका छन्। चितवनको भरतपुर 22 पटिहानीमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूले हरेक महिना प्रगति विवरण बुझाउनु पर्ने गरी सम्झौता गरिएको बताएका छन्। अहिलेको सरकार सुशासन, न्याय र समृद्धिको लागि दृढ भएर लागेको बताउँदै प्रधानमन्त्री प्रचण्डले नेपालमा समृद्धिको यात्रा अगाडि बढाउँदै सुशासन कायम गरेर भ्रष्टाचारको अन्त्य गर्न सरकार लागि परेको बताएका हुन्। उनले बुढीगण्डकी लगायतका ठूला परियोजनाहरूको निर्माण कार्य अगाडि बढ्न लागेको जनाउँदै एउटै परियोजनाहरूबाट 10,000 मेगावाटसम्म विद्युत निकाल्ने गरी काम भइरहेको बताएका छन्। विदेशमा जाने युवा र स्वदेशभित्र नै केही उत्पादन गर्न चाहने युवाहरूका पक्षमा सरकारले महत्त्वपूर्ण निर्णय गरेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। शुक्रबार दिउँसो चितवन आएका प्रधानमन्त्री प्रचण्ड भरतपुर 14 स्थित आफ्नै घरमा समेत बसेका थिए भने उनी शनिबार चितवन नै रहने पारिवारिक स्रोतले बताइसकेको छ। संघीय संसद सचिवालयका अनुसार संसदको चालु अधिवेशनमा 3वटा संकल्प प्रस्ताव र 3वटा जरुरी सार्वजनिक महत्वका प्रस्ताव दर्ता भएका छन्। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद अवरुद्ध गरेका कारण यी प्रस्तावहरू अगाडि बढ्न भने सकेका छैनन्। 1 जेठ 2080मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणसँग सम्बन्धित संकल्प प्रस्ताव प्रतिनिधि सभामा दर्ता गरेकी थिइन्, जहाँ नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्नलाई कानुनी दायरामा ल्याउन निर्देशनको माग गरिएको थियो। यस प्रकरणमाथि संगठित अपराध, राज्य विरुद्धको अपराध, भ्रष्टाचार र मानव तस्करीजन्य अपराध अन्तर्गत अनुसन्धान हुनुपर्ने माग छ। गृह मन्त्रालयसँग सम्बन्धित यो प्रस्तावमाथि संसदमा छलफल हुन पाएको छैन। 18 जेठ 2080मा रासोपाको उपसभापति समेत रहेका प्रतिनिधि सभाका सदस्य डोलप्रसाद अर्यालले सांसद विकास कोष भनेर चिनिने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम रोक्न माग गर्दै संकल्प प्रस्ताव समेत दर्ता गरेका थिए। त्यसैगरी दर्शक महानुभावहरू, जेठ 15 गते संघीय संसदमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रका लागि 5-5 करोड रुपियाँ विनियोजन समेत गरेका थिए। यससँगै विभिन्न कार्यक्रमसँगै विभिन्न महत्त्वका प्रस्ताव रहेका थिए र संसद अवरोधका परिणाममा यी सबै कामहरू केही पनि हुन सकेका छैनन्। मौसम आज पनि देशभर बदली भई वर्षा भइरहेको छ। देशका केही ठाउँमा भने भारी वर्षाको सम्भावना रहेकाले बाढी पहिरोको जोखिम रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यूनचापी रेखा सरदरभन्दा नेपालको नजिक रहेकाले केही दिन अझै धेरै पानी पर्ने अनुमान गरिएको महाशाखाले जनाएको छ। आज गण्डकी प्रदेशका केही, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका थोरै तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज दिउँसो पनि धेरै पानी परेको थियो र पानी पर्ने क्रम सोमबारसम्ममै जारी रहने मौसमविदले बताएका छन्। मनसुनको न्यूनचापी रेखा सरदर स्थानभन्दा उत्तरतिर नेपाल नजिक अवस्थित रहेको र भारतको उत्तर प्रदेशको बिहार आसपासमा न्यूनचापीय प्रणालीको पनि प्रभाव रहेकाले अघिल्ला दिनको तुलनामा बढी पानी पर्ने प्रक्षेपण गरिएको छ। पानी पर्ने न्यूनचापीय रेखा नेपालको अझै नजिक पर्ने सम्भावना छ। त्यसैले जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले शुक्रबार नै विशेष बुलेटिन जारी गर्दै भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन समेत आग्रह गरेको थियो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेले आज दिउँसो पानी परेको थियो र आज राति पनि त्यसरी नै पानी पर्न सक्ने पूर्वानुमान गरिसक्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले पोखरा महानगरपालिकाले मध्यरातमा छापामार शैलीमा पृथ्वीनारायण शाहको शालिग हटाएको आरोप लगाएका छन्। प्रवक्ता श्रेष्ठले शनिबार सामाजिक सञ्जाल मार्फत महानगरपालिकाले शालिग हटाएको आरोप लगाउँदै सो कार्य दुखद, निन्दनीय र आपत्तिजनक रहेको बताएका छन्। उनले भनेका छन्, पोखराको पृथ्वी चोकमा बुधबार केही उच्छृङ्खल समूहले सडकमा फालेको पृथ्वीनारायण शाहको प्रतिमा बिहिबार राप्रपाका युवा लगायतले पुनर्स्थापना गरेको र शुक्रबार मध्यरातमा पोखरा महानगरपालिकाले छापामार शैलीमा फेरि हटाएको खबर दुखद, निन्दनीय र आपत्तिजनक छ। श्रेष्ठले पृथ्वीनारायण शाह राज संस्था नमान्ने गणतन्त्रवादीहरूका पनि राष्ट्र निर्माता भएको जिकिर गर्दै उनले शालिगमाथि भइरहेको अपमान स्वाभिमानी नेपालको समेत अपमान भएको बताएका छन्। यो अपमान सह्य हुँदैन। पृथ्वीनारायण शाह त राज संस्था नमान्ने गणतन्त्रवादीहरूका राष्ट्र निर्माता हुन्। नेपाली हुँ भनेर गर्व गर्ने इतिहासको अपमान सहन हुँदैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गणतन्त्रपछि भ्रष्टाचार घट्नुको साटो बढिरहेको बताएका छन्। पार्टी कामका लागि सुर्खेत आएका उनले पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। भ्रष्टाचारका घटनाहरू उच्चस्तरीय आयोग मार्फत छानबिन गरिनुपर्ने तर्क उनको छ। भट्टराईले अख्तियार निकै कमजोर भएको र त्यसको काम नभएको बताउँदै ललिता निवासको सन्दर्भमा थप छानबिन हुनुपर्ने बताएका छन्। सो प्रकरणमा आफ्नो नाम पनि जोडिएको भन्दै उनले भने, मैले विगतदेखि नै भन्दै आएको छु, छानबिन गरौँ भनेर म तयार नै छु। उनले देशमा भएका सबै खाले भ्रष्टाचारको छानबिन हुनुपर्ने तर्क राखेका छन् भने ललिता निवासको विषयमा मेरो पालामा सानो निर्णय भएको हो, 3-4 रोपनी जग्गाको विषय हो, मेरो पालामा भएको हो। उनले भने, त्यो मेरो नियतवश नभई मन्त्री परिषदको निर्णय हो, म छानबिनका लागि तयार छु। साथै भट्टराईले सत्तामा हुँदा सबैले कुनै न कुनै घोटाला गरेको अथवा कुनै न कुनै ठाउँमा घोटाला गरेको बताएका छन्। वर्तमान सरकारको भविष्यबारेमा बोल्दै उनले सत्ता परिवर्तनको खेल खेल्नुभन्दा संविधान नै संशोधन गर्नुपर्ने धारणा समेत राखेका छन्। गणतन्त्रपछि भ्रष्टाचार घट्नुको साटो बढेको बढै छ भन्दै बाबुराम भट्टराईले बताएका हुन्। दर्शक महानुभावहरू, भारतको पश्चिम गुजरात राज्यमा शुक्रबार भएको सडक दुर्घटनामा 3 बालबालिका र 5 महिलासहित 10 जनाको मृत्यु भएको बताइएको छ। साथै अन्य 13 जना घाइते भएको स्थानीय प्रहरी अधिकारीले बताएका छन्। राज्यको अहमदाबाद जिल्लाको बाबला बागेदरा राजमार्गमा यात्रुवाहक गाडी रोकिराखेको ट्रकसँग ठोकिएपछि सो दुर्घटना भएको हो। पीडितहरू नजिकैको जिल्लामा धार्मिक कार्यक्रममा सहभागी भई फर्कने क्रममा दुर्घटनामा परेका थिए। घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सो दुर्घटनामा ज्यान गुमाउने प्रति गहिरो दुःख व्यक्त गरेका छन् र उनले प्रत्येक मृतकका आफन्तलाई 2 लाख भारतीय रुपैयाँ र प्रत्येक घाइतेलाई 50,000 भारतीय रुपैयाँ क्षतिपूर्ति दिने घोषणा समेत गरेका छन्। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले 4 राष्ट्र सम्मिलित T20 series खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार यही असार 22 अगस्तदेखि 26 सम्म मलेसियामा हुने सिरिजमा नेपाल घरेलु टोली मलेसिया, कुवेत र हङकङले खेल्नेछन्। नेपालले पहिलो खेल अगस्त 22मा हङकङसँग, दोस्रो खेल अगस्त 23मा कुवेतसँग, तेस्रो खेल अगस्त 25मा मलेसियासँग बायुमास ओभलमा हुने सिरिजमा सिंगल राउन्ड रोबिन कप खेलपछि दुई शीर्ष स्थानमा रहने टोलीले फाइनल खेल्नेछन्। लियोनल मेसीले अमेरिकाले लगातार पाँचौं खेलमा गोल गर्दा इन्टर मियामी लिग कपको सेमिफाइनलमा प्रवेश गरेको छ। इन्टर मियामीले क्वार्टर फाइनलमा शनिबार बिहान चार्लोटो एफसीलाई 4-0ले हरायो। फाइनल प्रवेशका लागि इन्टर मियामीले अब अगस्त 19मा फिलाडेल्फिया युनियनसँग खेल्नेछ। घरेलु मैदान DRV PNK स्टेडियममा भएको खेलमा इन्टर मियामीलाई सहज जित दिलाउन मेसीसँगै जोसेफ मार्टिनिज र रोबर्ट टेलरले एक एक गोल गरेका थिए। एक गोल भने आत्मघाती भएको थियो। यसै सिजन अमेरिका पुगेका मेसीले लिग कपमा पाँचौं खेल खेल्दा 8 गोल गरिसकेका छन् र उनी सर्वाधिक गोलकर्तामा अघि छन्। मेसीले खेलेका पाँचैवटै खेलमा गोल गरेका छन् भने जोसेफ मार्टिनजले 12औं मिनेटमा पेनाल्टीमा गोल गर्दै इन्टर मियामीलाई अग्रता दिलाएका थिए। टेलरले 32औं मिनेटमा गोल गरी पहिलो हाफमा अग्रता दोब्बर गराएका थिए। विशेष गरी मेसीको लगातार गोलमा इन्टर मियामी सेमी फाइनलमा पुगेको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 2 बैसरीमा पहिरो रोकथाम गर्न काले गण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक खण्ड 5 दिनका लागि पूर्ण रूपमा बन्द गरिने भएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम कोरोला सडक खण्ड अन्तर्गत म्याग्दीको रघुगंगा गाउँपालिकाको रहुघाट तातोपानी खण्डमा कालो पत्रे भइरहेको बैसरीमा चट्टान काटी सडक चौडा तथा सडकमा कङ्क्रिट गरिसकिएको स्थानमाथिबाट पहिरो जाने क्रम सुरु भएकाले सडक बन्द गर्न लागि हो। उक्त सडक खण्डमा ढुङ्गा खस्ने समस्याको स्थानीय निराकरणका लागि साउन 28 गते आइतबारदेखि साउन 32 गते बिहिबारसम्म 5 दिनका लागि सडक खण्ड पूर्ण रूपमा बन्द गर्न लागेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। म्याग्दीका सहायक प्रवक्ता प्रमुख जिल्लाधिकारी धीरेन्द्र प्रसाद पन्तले बैसरीको सडकमा खस्ने पहिरोको स्रोतसम्म डोजर लगेर रोकथामको काम गर्नका लागि सोवधिका लागि घुमाउने ताल बेग खोला खण्डमा पूर्ण रूपमा यातायात बन्द गर्न लागेको जानकारी दिएका छन्। विशेष गरी 5 दिनका लागि बेनी जोमसोम कोरोला सडक खण्ड पूर्ण रूपमा बन्द गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले डुब्न लागेका घाम जस्ता व्यक्तिबाट अब देश निर्माण धेरै कम नहुने बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री ज्वालाले उनीहरूका ज्ञान, सिप र अनुभव लिनुपर्ने तर उनीहरूबाट धेरै काम भने नहुने बताएका छन्। डाँडामा डुब्न थालेको सूर्य जस्तो व्यक्तिबाट अब धेरै काम हुन सक्दैन, समाज र राष्ट्रको निम्ति भन्ने गर्ने युवाहरूले नै हो जो बिहान उदाउँदाका सूर्य जस्तै हुन्छ भन्दै उनले भने। मन्त्री ज्वालाले युवाहरूकै काँधमा देश, संसार र दुनियाँ हुने बताउँदै बिहान उदाउँदाका सूर्य जस्तै ऊर्जाशील र जोसिला युवाहरूले नै देश बनाउने बताए। तर ती देश बनाउने युवा अहिले निराश रहेको पनि मन्त्री ज्वालाले बताएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका नेता शेखर कोइरालाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति दिन नसके वर्तमान सरकार धेरै दिन टिक्न नसक्ने दावी गरेका छन्। आज एक कार्यक्रममा बोल्दै उनले नेपालमा वैदेशिक लगानी भित्राउनका लागि भ्रष्टाचार अन्त्य हुनुपर्ने आवश्यकता रहेको तर्क गरेका छन्। उनले अमेरिकाको पछिल्लो वैदेशिक नीतिमा पनि नेपालमा लगानीका लागि भ्रष्टाचार र सुशासन मुख्य समस्या रहेको औँल्याइरहेको उल्लेख गर्दै त्यसलाई कम गर्न सत्तारूढ गठबन्धन र सरकारले जोड दिनुपर्ने बताए। नेता कोइरालाले राजनीतिक स्थिरता, भ्रष्टाचारको अन्त्य, लगानी मैत्री कानुनको निर्माण गर्न सके समृद्ध र समुन्नत नेपाल बनाउन कुनै पनि समस्या नहुने दोहोर्याएका छन्। जनमत पार्टीले आफ्ना स्थानीय जनप्रतिनिधिहरूको मतदान मार्फत मूल्याङ्कन गर्दैछ। स्थानीय तहमा जनमत पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूको अनुमोदन मूल्याङ्कन अर्थात् एप्रुभल रेटिङका लागि विभिन्न स्थानीय तहमा आज मतदान भइरहेको पार्टीका सचिव बीपी शाहले जानकारी दिएका छन्। निर्वाचित पालिका प्रमुख, उपप्रमुखदेखि वडा अध्यक्षसम्मको मूल्याङ्कनका लागि बिहान 9 बजेदेखि मतदान सुरु भएको शाहले बताएका छन्। विशेष गरी मतदान गराएर आफ्नो जनप्रतिनिधिहरूको मूल्याङ्कन गर्दै अगाडि बढ्ने सीके राउतले निर्णय गरेका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षा र स्वास्थ्यमा जनताको सहज पहुँचको व्यवस्था गर्नुपर्ने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले शिक्षा र स्वास्थ्य प्रत्येक नागरिकको मौलिक हक भएको उल्लेख गर्दै शिक्षा र स्वास्थ्य उपचारको सुविधा नै नागरिकले पाउनुपर्ने बताएका छन्। त्यसैगरी नेपाली कंग्रेसका अर्का नेता प्रकाशमान सिंहले पनि निरन्तर संसद अवरुद्ध खुलाउन पार्टीले पहल कदमी लिनुपर्ने बताएका छन्। संसद अवरोध गर्नु उचित नभएको भन्दै ठूलो दलको हैसियतमा कंग्रेसले अवरुद्ध संसद खुलाउन पहल कदमी लिनुपर्ने बताएका हुन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। दैनिकी तपाईँहरूले बिहान र साँझ गरी दुई पटक हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।